अहिले चाहिँ मेरो जिरेनियमहरू चाहिँ मजाले फुल्न थालिरहेछ। हेर्नुहोस् है, यस्तो दामी भएर फुलिरहेछ है जिरेनियमहरू। यो जिरेनियम चाहिँ एउटा चाहिँ एकदम सदाबहार पर्मानेन्ट फुल हो है, पर्मानेन्ट फुल नै हो। यसको हामीले चाहिँ हाँगा कटिङ सारिराख्यो भने भइबस्छ। यो चाहिँ रोज जिरेनियम हो। हेर्नु त, हेर्दा पनि मिनी रोज हुन्छ नि त्यो चाइनिज गुलाब, सेम त्यस्तै छ है। यो जो रोज जिरेनियम पनि मसँग जम्मा 5 कलरमा छ है। एउटा व्हाइटमा छ, एप्पल ब्लोसम के के भन्छ, व्हाइटमा रेड रेड मिक्स भएको, एउटा रेडमा छ, एउटा रेडमा सेडिङवाला पनि छ है। धेरै किसिमको छ रोजहरू। अनि जिरेनियम चाहिँ अहिले यति धेरै भेराइटिजमा पाइन्छ। हुन त पहिलादेखि पनि मिनी जिरेनियम ह्याङ्गिङहरू है, एउटा चाहिँ हाम्रो लोकल जिरेनियम हुन्छ नि गाउँघरतिर, हो त्यस्तोहरू चाहिँ पहिलादेखि नै पाउँछ है। गाउँघरमा चाहिँ यो जिरेनियमलाई चाहिँ एउटा बरन्डे फुल पनि भनिन्छ है। प्रायः जसको घरमा पनि हुन्छ र बरन्डातिर हुन्छ नि, बरन्डातिर राखेको हुन्छ र जसको घरमा पनि फुलिरहेको हुन्छ। अनि हामीले पनि एउटा फुलिरहेको आफ्नो अब सानो बगैँचा भए पनि, गार्डन भए पनि, जे भए पनि फुलिरहेको फुलहरू चाहिँ हामीले रोप्ने हो भने चाहिँ जिरेनियम दुई चारवटा रोप्दाखेरि चाहिँ प्रायः प्रायः जहिले फुल्छ। यो अलिकति बर्खामा चाहिँ भदौ ताका चाहिँ अलिकति बिसाउँछ है यिनीहरू, भदौ असोज ताका। त्यतिखेर चाहिँ हामीले यिनीहरूलाई डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन है। रेनी सिजनमा बर्खामा चाहिँ जहिले पनि हामीले यिनीहरूलाई चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा राख्नु हुँदैन है। डाइरेक्ट पानी पऱ्यो भने चाहिँ मर्छ है। अनि यो जिरेनियम चाहिँ अब कस्तो भने नि, अब धेरै घाम पनि चाहिँदैन यिनीहरूलाई, 2-3 घन्टाको घाम भए पुग्छ। अनि प्लस अब गर्मी ठाउँ तराईतिरको गर्मीहरूतिर चाहिँ यो त्यति राम्रो हुँदैन, किनकि अब अहिले अब हिउँदोमा जाडो महिनामा चैत वैशाखसम्म भए पनि यो असार साउन भदौमा चाहिँ यिनीहरू चाहिँ अब कस्तो हुन्छ भने तराईमा चाहिँ बाफिएरै सेडमा राखे पनि बाफिएरै मर्छ क्या, कस्तो हुन्छ नि त त्यतिखेर गर्मी तराईतिर। सो त्यही भएर जिरेनियम चाहिँ यो हल्का चिसो ठाउँमा एकदम सप्रेर फुल्छ है। मसँग चाहिँ अब धेरै भेराइटिजमा मैले भेला गरिसकेको छु। यो चाहिँ पुरानो जिरेनियम है, मिनी जिरेनियम। मिनी जिरेनियम पनि एकदम राम्रो हुन्छ नि, सानै बोटमा फुल्छ होइन। अनि यो चाहिँ सेडिङवाले जिरेनियम हो। यिनीहरू चाहिँ पुरानै हो मेरो, एकदम पुरानो हो, तर कटिङ गरेर सारिरहेछ, सारिरहेछ, सारिराख्नुपर्छ। कटिङ गरेर सारिराख्यो भने चाहिँ भइबस्छ। सो त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ एउटा पर्मानेन्ट फुल पनि भनिन्छ है। यिनीहरू चाहिँ अब कटिङबाट पनि सर्छ, साथै सिड्स पनि हुन्छ है, यिनीहरूको सिड्सबाट पनि सर्छ। यिनीहरूको सिड्सबाट चाहिँ अलिक लामो टाइम लाग्छ होइन। अनि अब हामीले चाहिँ यो यसरी फुलिसकेपछि चाहिँ यसरी निकालेर फाल्नुपर्छ है यो, किनकि मैले चाहिँ नभ्याएर हो। यो जिरेनियमको नाम चाहिँ अब यहाँ रोयल ब्राइट लेखेको छ है, सायद त्यही होला हौ। यहाँ किनेरै ल्याएको, यिनीहरू महँगै पर्छ है, महँगै पर्छ। रोयल ब्राइट नै हो। अहिले यिनीहरू नयाँ निक्लेकोहरू हो नि त यिनीहरू। हेर्नु न फुल पनि कस्तो दामी छ, नयाँ नयाँ। माथि यो यस्तो जिरेनियमहरू चाहिँ एकदम धेरै चाहिँ जिरेनियमको भेराइटी चाहिँ माथि हाम्रो यहाँ माथि बुढा नीलकण्ठमा निर्माण नर्सरी छ, त्यहाँनिर पाउँछ है। यस्तो दामी जिरेनियम नै अब मलाई चाहिँ सही लाग्छ क्या, प्रायः सबै फुली पनि बस्छ, यिनीहरूको कटिङ पनि सार्न मिल्छ। यिनीहरू चाहिँ आफै कटिङ गरेर सारेको, अहिले चाहिँ यिनीहरू सस्तै छ त्यहाँनिर, 300-400मा पनि दिनुहुन्छ होला मेरो विचारमा। यो चाहिँ सायद हाम्रो माथि कजन सिस्टर दिदीकोदेखि आयो कि जस्तो लाग्छ सारेर, कि मैले लिएको हो कि बिर्सिहाल्छु क्या। यो पनि राम्रो छ। अनि तर यसको चाहिँ यो अलिकति बोट ठुलो भएदेखि पातहरू हेर्नु न, लिफहरू यस्तो हुन्छ क्या, पहेँलो पहेँलो के भएको। यिनीहरू सबै हाइब्रिड जिरेनियमहरू हुन् है, यिनीहरू सबै हाइब्रिड जिरेनियम। यो पनि गुजुजुजु भएर फुल्छ। यो पनि कजन सिस्टरले दिनुभएको होइन। यो चाहिँ अब जस्तै सिङ्गल ऊ भयो पेटल भए पनि यस्तो दामी फुल्छ, हेर्नु न कलर पनि यस्तो दामी छ। यो पनि मैले त्यहीँदेखि ल्याएको है, अस्ति मात्र फुलिरहेको थियो, यसको फुलै ठुलो छ क्या। यसको नाम चाहिँ बिर्सेको बिर्सेको गर्छु, त्यो भाइले नै भन्नुभएको नाम हेरेको मेसेन्जरमा, लियोना ग्यालेक्सी भनिन्छ है यसलाई चाहिँ। कत्रो ठुलो थियो भने नि अस्ति त हेर्नु न, यसको फुलको साइज पनि एउटा एउटा कत्रो ठुलो। यो यतिखेर चुट्याएर फाल्ने त बेला भएको छ, तर होस् एक दुई दिन भनेर राखेको क्या। अनि यसको चाहिँ यति धेरै, यो पनि महँगो खाले है, महँगो खाले हो। यति धेरै चाहिँ यहाँनिर हेर्नु न कोपिलाहरू, यसको यो बर्ड चाहिँ कत्रो कत्रो आइरहेछ, कोपिलै कोपिला भइरहेछ। यो पनि मैले त्यहीँबाट किनेर ल्याएको। अनि यो पनि सेम त्यस्तै देख्छ, तर यो अलिकति सानो फुल छ। यी बर्ड्स हेर्नु त कत्रो निक्लिरहेको। यो चाहिँ कजन सिस्टर माथि हाम्रो त्यहीँ लोचान दिदी हुनुहुन्छ, कजन सिस्टरले हाँगा नै सारेर दिनुभएको थियो, पोलीमा थियो, सानो पोलीमा। उहाँ भाइलाई नै सोधेको नि त, यसको नाम चाहिँ जेबोरी अरे, जेबोरी पनि महँगै खालको हो क्या यिनीहरू। यिनीहरूको बर्ड्सै हेर्नु न, कत्रो कत्रो बर्ड्स आइरहेछ त्यही। तर यो सेम मेरो यो लियोना ग्यालेक्सी र यो चाहिँ उस्ता उस्तै जस्तो लाग्छ, तर यो अलिकति डार्क फुल चाहिँ, अलिकति डार्कमा है। यो निकालेर फाल्ने बेला भएको रहेछ हौ, निकालिदिन्छु ल, माया नमारिकन राखिदिएको नि त, एक यसो होस् भनेर निकाल्ने बेला भइसकेको रहेछ। अनि आज चाहिँ म एक दुईवटा कटिङ प्रोपोगेसन पनि गर्छु। यो टाइम चाहिँ एकदम सही टाइम हो नि त, यो जुनै बेला पनि सर्छ। अलिकति यो भदौतिर, साउन भदौमा चाहिँ सर्न गाह्रो हुन्छ कि, तर यो प्रायः सर्छ यिनीहरू चाहिँ। अनि यस्तो चाहिँ भएपछि निकाल्नुपर्छ। अक्टोबर, नोभेम्बर डिसेम्बरदेखि त यिनीहरू यो पछि मार्चसम्म सरिबस्छ क्या, मार्च एक्सक्युज मी, मार्च अप्रेलसम्म मजाले सर्छ। त्यस पछाडि पनि सर्छ यिनीहरू, हामीले सार्दाखेरि चाहिँ त्यस पछाडि पनि शीतलमा राख्ने, घाम भएको ठाउँमा राख्नु हुँदैन। कटिङ चाहिँ मजाले नै सर्छ है यिनीहरूको। फुलिरहेछ, अहिले फुलिरहेछ, फुल्दैछ। यो हाम्रो लोकल खालको रेड हो, बोट पनि ठुलो हुन्छ, तर कस्तो दामी हुन्छ भने नि यो जहिल्यै फुल्छ। यो बर्खा पनि त्यति मर्दैन, धेरै पानीले भेट्दा पनि मर्दैन। मेरो चाहिँ यस्तो छ है, अब छैन कि जिरेनियम राख्ने सेडहरू छैन होइन, यो घरको सानो बरन्डाले छेलेको छ, सानो बरन्डाले छेलेको छ, तर सबै पानी चाहिँ आउँछ है, हल्का बाछिटाहरू भयो भने सबै। अहिले चाहिँ रोज जिरेनियमहरू हेर्नु न कत्रो कत्रो भइरहेछ। यो लोकल नै हो। यो रोज जिरेनियमहरू सबै काटेर सारिदिन्छु भनेर उता तराई क्या, तराई पठाइदिनु पर्यो, बुहारीले मागिरहनु भएको छ। यिनीहरू चाहिँ यो रेड हो है, अब फुल चाहिँ रेडमा छ यो चाहिँ, त्यही हो, रोज नै हो। अनि यहाँनिर हेर्नु न, यो रेड र यो व्हाइट मिसिएको हो, यो पनि ठुल्ठुलो बर्ड्स भइरहेछ। यो जाडोमा चाहिँ फक्रिनु सक्दैन क्या राम्ररी, यो यति धेरै भइरहेछ। यिनीहरू लहरे हो है, ठाउँ छैन ह्याङ्गिङ गर्ने, यो ह्याङ्गिङ हो नि, कस्तो दामी छ नि कलर हेर्नु न। र मैले यत्तिकै यस्तै लगाएर राखिदिएको पो, के भन्छ यसलाई, थाङ्रा दिएर राखिदिएको, सपोर्ट दिएर ह्याङ्गिङ। अनि यो जुन छ नि ओरेन्ज, यिनीहरू पनि पुरानै हो है, पुरानै हो यो। तर मैले अस्ति नै एकचोटि किनेर ल्याएको थिएँ, मेरो मासी होला भनेर, असोज अन्तिममा त्यो फुल मेलादेखि। तर यहाँनिर बुढो भइरहेको रहेछ क्या, फुल्न थालिरहेछ, फुल्न थालिरहेछ, सारी बस्ने सारी बस्ने। एक सिजन चाहिँ बर्खामा चाहिँ यिनीहरूमा खुम्ले पनि जोड आउँछ है। खुम्ले अब कुन मलदेखि आउँछ थाहा छैन, खुम्ले चाहिँ अलिकति माटो मलिलो भयो भने आउने रहेछ क्या। मेरो चाहिँ अब अस्ति बर्खामा खुम्ले पनि धेरै भयो, प्लस अब यस्तो छ क्या, यो माथि सानो सानो यो बरन्डाको सेड त हो, सबै पानी चाहिँ भिज्छ। अब आउने बर्खामा चाहिँ रेनी सिजनमा चाहिँ अब सबै यहाँनिर यो अर्किड राख्ने स्ट्यान्डमा हालिदिन्छु क्या। बरु अर्किड त डाइरेक्ट हामीले भुइँमा सारिदिँदा, ए भुइँमा राख्दा नि हुन्छ क्या, यसलाई अर्किडलाई धेरै पानी हुँदा नि हुन्छ, यहाँ सारिदिनु पऱ्यो क्या। पछि मात्रै सारेँ त्यहाँ। अनि अर्किड चाहिँ बरु यही ठाउँमा राखेर होइन, यिनीहरू चाहिँ सारिदिन्छु सेडमा। कस्तो खतम भएको नि। अब फुलहरू चाहिँ यति फुल्छ यति फुल्छ। आज चाहिँ मैले त्यही हो, यो रोज जिरेनियम एक दुईवटा बुहारीले सारिदिनु भनेको छ र सारिदिने है। यो पनि मैले अस्ति नै रिपोर्ट गरेकै हो, खासमा चाहिँ रिपोर्टिङ गरेको हो। अनि अब यो जिरेनियम सार्ने साथै मैले चाहिँ दुई अढाई महिना अगाडि, 2 महिना जस्तो भयो होला, 2 महिना अगाडि मैले, दुई अढाई महिना अगाडि मैले यो लगाएको थिएँ होइन, यो ग्लास पाँचवटा ग्लासमा लगाएको थिएँ होला, त्यो भिडियोमै छ कतिवटा ग्लासमा लगाएको थिएँ सानो सानो, दुईवटामा भइरहेछ, किनकि लगाएर मैले यस्तो साइडमा राखेको थिएँ उपर, एकदम बिरालो हिँड्छ कि यो बाटो, ए बिरालोले पुक्कु पुक्कु ढालेर ढालेर नभए सबै सर्थ्यो क्या। यो दुईवटालाई पनि म रिपोर्टिङ गर्छु। यी जरा हेर्नु न, यो सबै मैले लेखेको पनि छु न्यू भेराइटीको भनेर, यिनीहरू न्यू भेराइटीकै हो, त्यो किनेर ल्याएको क्या भाइकोदेखि, माथि नर्सरीदेखि किनेर ल्याएर सानो सानो सारेको। यो दुईवटालाई चाहिँ रिपोर्ट गर्ने होइन, अरू चाहिँ म रोज जिरेनियमहरू एक दुईवटा सार्ने क्या। ल यो दुईवटालाई यहाँ ल्याएँ होइन, त्यो बिरालोले नि झारेर झारेर हो क्या, अरू चाहिँ मरेको। यस्तो दामी भएर यसको रुटहरू हेर्नु न, यसको यो जराहरू कति मजाले आएको छ होइन। यो चाहिँ यस्तो हुन्छ है, यो जिरेनियम हामीले सार्दाखेरि चाहिँ सरिसक्यो भनेर एक महिनामै भ्वाक्क उखाल्नु हुँदैन है, एक महिनामै अलिकति राख्नै दिनुपर्छ। यिनीहरू त 2 महिनाभन्दा प्लसै भएको हो, अढाई महिना जति भएको हो। जराहरू हेर्नु त यहाँ यसरी मजाले जराहरू देख्छ कि यसको।
आज चाहिँ म यस्तो ग्लासमा होइन, अरू चाहिँ यो मैले पुरानो यहाँनिर पुरानो पोलीहरू रेडी गरेको छ क्या, खन्याएकोहरू, अस्तिको के के खन्याएकोहरू हो, त्यसमा सार्छु कटिङ। यो रोज जिरेनियम चाहिँ कटिङ गरेर सार्ने। यो रोज जिरेनियम चाहिँ अब यति फुल्छ है, यत्रो यत्रो फुल्छ अलि भोलि पर्सि, तर एकदम ठुलो बोट हुन्छ कि यसको चाहिँ, त्यो नराम्रो, एकदम ठुलो बोट हुन्छ। ला फुलिरहेछ, यसरी नै काटिदिएको। यतिखेर चाहिँ जे पनि मजाले सर्छ। यो काटेको ठाउँमा हामीले यहाँनिर चाहिँ फन्जिसाइड लगाइदियो भने चाहिँ राम्रो हो। म चाहिँ अहिले ल्याएर लगाइदिन्छु फन्जिसाइड है। अग्लो भएको छ कि बोटहरू पनि यो पिङ्क कलरको। यसलाई चाहिँ अब हामीले चाहिँ कस्तो भने सार्दाखेरि चाहिँ जस यसको आँख्ला चाहिँ मुनि पर्नुपर्छ है। यो आँख्ला चाहिँ एउटा एक स्टेप यहीँबाट चाहिँ हाँगा निक्लिने हो। यो हेर्नु न, यो सबै यिनीहरू अलिकति यिनीहरू रातो भएर चाहिँ के जाडो, अस्ति जाडोमा, अनि यिनीहरूलाई घाम पनि धेरै हुनु हुँदैन है, घाम पनि धेरै हुनु हुँदैन। यस्तो पातहरू यसको लिफहरू यस्तो डढ्न थाल्यो भने चाहिँ अलिकति यसलाई सेट सेटमा लानुपर्छ। यहाँ मैले त्यति घाम त आउँदैन र पनि के भएको, यो चिसोले पनि हुन्छ यिनीहरू होइन, अनि घामले पनि हुन्छ है धेरै। यो ताको त केही पनि हुँदैन। यसरी मैले लगाइदिएँ। एक दुईवटा त सारिदिउँ भनेको। यो चाहिँ सबै कोपिलै कोपिला आइरहेछ। यो रातो खालको हो, यसको कुनै खाली ठाउँ छ भने चाहिँ म सारिदिन्छु काटेर। भर्खर फुल्दैछ क्या यिनीहरू, ए रेडी भइरहेछ भर्खर फुल्न। ए यतापट्टि यो साइडमा रहेछ खालको चाहिँ, यो साइडबाट झिक्छु। यिनीहरू चाहिँ कोपिला लागिरहेछ है। यो एउटा मात्र गरिदिन्छु यो चाहिँ। अहिले अरू अब एक दुई दिन फुलोस् न यिनीहरू। ल यिनीहरूलाई चाहिँ मैले चाहिँ यो यिनीहरू सरेको चाहिँ यो दुइटा उसमा आजकल मैले चाहिँ यस्तै चलाउनु थालेँ कि त्यो हुन त अब माटोको त एकदम राम्रो हुन्छ, ल्याउन झ्याउ भयो नि त। अनि यो पटमा चाहिँ यसरी यो फुटेको गमलाहरू फुटेकोहरू राख्नुपर्छ है, अनि यसरी लगाउने क्या, यो किनकि यो होलै होल भएको छ र यो होल भएको राम्रो पनि हुन्छ। यसरी यो दुलो भएको छ भने चाहिँ अब अहिले चाहिँ माटो पटिङ मिक्सहरू बग्दैन होइन, साथै पछि अब यिनीहरूको जराहरू बाउन्ड हुन्छ नि त छिप्पिएर, त्यतिखेर चाहिँ अब पानी जम्ने समस्या हुन्छ क्या, जराहरूले टालिन्छ। अनि यो यस्तो इँटाहरू राखेको छ भने त्यस्तो पनि टालिँदैन, हावा खेल्न पाउँछ है। यसरी लगाउने हो। अनि पटिङ मिक्स त मेरो सबै रेडिमेड नै हो किनेको, सजिलै छ। खास यो जिरेनियमको पटिङ मिक्समा हामीले बालुवा, गार्डनिङ माटो है, भर्मी कम्पोस्ट अनि छ भने थोरै पर्लाइटहरू सबै मिक्स गरेको राम्रो, थोरै कोकोपिट पनि मिक्स गरेको राम्रो। तर अब मसँग चाहिँ मैले चाहिँ यो रेडिमेड पटिङ मिक्स नै लिएको है। अब यो सिद्धिनु पनि आँटिसकेछ। यहाँ यसमा चाहिँ बालुवाहरू सबै मिक्स छ, पर्लाइटहरू, बालुवाहरू है, अनि मल पनि, फर्टिलाइजरहरू सबै मिक्स गरेको छ। सो त्यही भएर अहिले सजिलो भइरहेछ। अनि अहिले चाहिँ अब यिनीहरूलाई सारिदिने होइन, अनि प्लस यो कटिङ सार्दा चाहिँ हामीले चाहिँ यसको यो मुनिको यसरी पातहरू चाहिँ निकाल्नुपर्छ है। पातहरू चाहिँ माटो मुनि गयो भने फङ्गस लाग्छ नि त। अनि यिनीहरूलाई चाहिँ अब हामीले यस्तो यो आँख्ला मुनि नै गाड्यो भने चाहिँ आँख्लादेखि नै आउने हो क्या, नयाँ बोटहरू सर्ने हो। यसलाई म दुईवटा बनाउँछु, यहाँ एक ठाउँ काटेर दुईवटा बनाउनु पर्यो। ल यहाँ माटो हाल्छु होइन, यसमा चाहिँ सर्ट भिडियो बनाउँछु एउटा। यो प्लास्टिकहरूमा सार्ने यिनीहरू चाहिँ त्यो यस अस्ति नै उसको हो, यसपालि चाहिँ सयपत्रीको हो क्या, सयपत्रीको। छन त मसँग कालो पोलीहरू पनि छ, तर यही पुरानोहरू छ भनेर नि किन गर्ने भनेर। खास यो पटिङ मिक्समा अलिअलि थोरै चाहिँ म फन्जिसाइड पनि हालिदिन्छु। त्यहाँ सबै मिक्स गरेको भनेको सुनेको होइन, तर पनि फन्जिसाइड थोरै थोरै मिसाइदिनु पर्यो। ल मैले हालेँ है, यहाँ फन्जिसाइड पनि मिक्स गरिदिएँ। यो हेर्नु न मजाले यसको जराहरू चाहिँ रुटहरू चाहिँ मजाले देखिने। ए यता माथि माथि आइरहेछ यसको रुटहरू। रेडिमेड पटिङ मिक्स भएर सजिलो होइन, हामीले बनाउँदा नि हुन्छ, माटो नै पाउँदैन अब यहाँ काठमाडौँमा त किन्नै पर्छ। सो त्यही भएर बनाएकै किनेको, नभए त गार्डनिङ माटोमा थोरै बालुवा सलुवा मिक्स गरेर होइन, भर्मी कम्पोस्टहरू मिक्स गरेर फन्जिसाइडहरू मिक्स गरेर भइहाल्छ नि।
यिनीहरू त अब अलिक महँगै पर्छ। मैले यसलाई चाहिँ रिपोर्टिङ गरेँ, अर्कोमा सारेँ। अब यहाँनिर चाहिँ ल मैले चाहिँ यो सारेँ, सर्ट भिडियो बनाएँ यसको होइन। साँच्चै मलाई यो यस्तो भन्दै हुनुहुन्थ्यो क्या, मैले जुन यो पटिङ मिक्स किनेँ नि, तर त्यो अगाडिको पालिको हो पटिङ मिक्स होइन, सिद्धिएर यो चाहिँ फेरि दोस्रोचोटि फेरि ल्याएको किनेँ। अनि त्यतिखेरै मैले यो यसमा गरेँ क्या। अनि उहाँहरूले लेखिरहनु भएको थियो, यो उहाँ बानेश्वरको नर्सरीबाट किनेको है, नर्सरीको नाम म जहिले बिर्सिन्छु, त्यस्तै हो। अनि यसरी कटिङ चाहिँ हामी डाइरेक्ट यस्तो यो मलहरू भएको हो नि त, यो पटिङ मिक्स हो, यस्तोमा हाल्दैनौँ होइन भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब त्यतिखेर यो म चाहिँ अरू बेलामा पनि अब कटिङहरू सार्दाखेरि माटोमा चाहिँ थोरै भर्मी कम्पोस्टहरू मलहरू लाएरै सार्छु क्या, खासमा लाएरै सार्छु। तर मलहरू नलगाइकन अब हामीले बालुवामा पनि एकदम मजाले ग्रो हुन्छ है, बालुवामा झन् फास्ट हुँदो रहेछ जे पनि, मलहरू नलाइकन सार्छौँ हामी चाहिँ भनिरहनु भएको थियो उहाँ हाम्रो नर्सरीमा, नर्सरीकोले मेरो कमेन्टमा लेख्नु भएको थियो। अब यहाँनिर चाहिँ म फन्जिसाइड नै दलिदिन्छु। हामीले रुटिङ हर्मोन लाउँदा नि हुन्छ होइन यतिखेर, तर अब रुटिङ हर्मोन भन्दाखेरि चाहिँ अहिले चाहिँ अब त्यतिखेर पनि सर्छ नि त यिनीहरू, ल फङ्गस नआओस् भनेर यसलाई चाहिँ अब हामीले यो आँख्ला मुनि चाहिँ अलिकति यसरी गर्ने, अनि यहाँ मुनि मुनि पातहरू छ भने चाहिँ सबै झिकिदिने है पत्ताहरू चाहिँ। ल यसरी नै मैले यहाँ माटो भरिरहेको थिएँ, यसको म दुईवटा गर्छु। ल यो रोज जिरेनियमको यहाँनिर यो माथि पनि फङ्गस आउँछ कि भनेर मात्रै हो, यतिखेर मजाले सर्छ क्या। हामीले पोटिङ मिक्स माटो छ भने चाहिँ पोटिङ मिक्स गर्दा त्यही गर्ने हो, बालुवाहरू होइन, थोरै बालुवाहरू मिसाउने है। अनि अब हामीले चाहिँ यसलाई चाहिँ यो जुन आँख्ला छ नि, आँख्लाभन्दा माथि यतिसम्म चाहिँ गाड्नुपर्छ, यो आँख्लैबाट आउने हो क्या, अरू अरू नयाँ ब्रान्चहरू चाहिँ आँख्लादेखि आउने हो। अनि यसको पातहरू चाहिँ नि फेरि रह्यो भने चाहिँ माटोमा छुयो भने चाहिँ फङ्गस आउँछ क्या, कुहिने डर हुन्छ। म यिनीहरूमा पनि भर्छु। मैले चाहिँ यसलाई ल्याएर यहाँ स्ट्यान्डमा राखेँ। यहाँ चाहिँ अब बिहानको 1-2-3 घन्टा घाम त आउँछ मेरोमा, घाम नआउने ठाउँ पनि छैन है, फेरि धेरै घाम आउने ठाउँ पनि छ। यिनीहरूलाई चाहिँ अब यसरी सारेपछि चाहिँ हामीले चाहिँ अलिक सेडमै राखेको राम्रो। अनि पछि चाहिँ अब यिनीहरू फुलेपछि चाहिँ फुल्दै गर्दा चाहिँ अब हामीले चाहिँ एकदम ब्राइट लाइट आउने ठाउँ हुन्छ नि, हो त्यस्तो सेडमा राख्दा पनि यिनीहरूलाई हुन्छ है, केही बिग्रिँदैन, मजाले फुल्छ। अहिले चाहिँ यसरी पानी दिइरहेको छु मैले, पोटिङ मिक्स अलिक सुक्खा छ नि त। यिनीहरूलाई यसरी सारेपछि चाहिँ हामीले घाममा चाहिँ राख्नु हुँदैन, धेरै घाम आउने ठाउँमा राख्नु हुँदैन, 1-2 घन्टाको घाम चाहिँ आउँछ मेरो। सो यही हो यसको कटिङ प्रोपोगेसन गरेको मैले होइन, यो दुईवटाको रिपोर्टिङ गरेको, यो दुईवटाको चाहिँ यिनीहरूको रिपोर्टिङ गरेँ, यिनीहरू कटिङ प्रोपोगेसन गरेँ। अब हजुरहरूले पनि यसो फुल फुलिराख्ने फुलहरू रोप्न चाहनुहुन्छ भने चाहिँ जिरेनियम लगाउनुहोस्। अनि अहिले चाहिँ मैले चाहिँ मलहरू गरिनँ, किनकि 1 महिना भएको छैन मैले मल लगाएको। सो त्यही भएर धेरै मल लगायो भने नि यिनीहरू डढ्छ क्या, हौसिन्छ, डढ्छ है। अहिले चाहिँ मैले मल केही गरिनँ, भरे भरे चाहिँ म यिनीहरूमा चाहिँ जल चाहिँ गर्छु, पानी चाहिँ लाउँछु भरे। यही हो मेरो भिडियो, हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.